Okay, good morning everybody. आज चाहिँ हाम्रो बिबिएस सेकेन्ड इयरको च्याप्टर नम्बर 9, अकाउन्ट्सको च्याप्टर नम्बर 9 कन्ट्र्याक्ट कस्टिङको आज क्लास नम्बर 2 हो, होइन? फर्स्ट क्लासमा चाहिँ हामीले पुरै डिटेलमा कन्सेप्ट डिस्कसन गरेको थियौँ र कन्ट्र्याक्टको अकाउन्टहरू कसरी बनाउँछ, वर्किङ प्रोग्रेसको अकाउन्टहरू कसरी बनाउँछ, कम्प्लिसन कन्ट्र्याक्ट कम्प्लिट भइसक्यो भने कसरी बनाउँछ, कन्ट्र्याक्ट चाहिँ इन्कम्प्लिट छ भने त्यो कसरी बनाउँछ, त्यो डिटेलमा डिस्कसन गरेको थियौँ, होइन? एकाउन्ट्सहरू डिटेलमा डिस्कसन गरेको थियौँ र केही केही कुराको मिनिङ पनि बुझेको थियौँ, जुन कुरा बिना चाहिँ तपाईँले चाहिँ यो च्याप्टर बुझ्न गाह्रो हुन्थ्यो। ओके, सो त्यो डिटेलमा डिस्कसन गरेको थियौँ। आज चाहिँ हामीले फर्दर केही क्वेसनहरू गर्छौँ। अस्ति तिनवटा क्वेसन जति गरेको थिएँ, दुईवटा सर्ट एउटा लङ क्वेसन गरेको थिएँ, होइन? आज चाहिँ हामीले अस्ति होमवर्कको जुन जुन क्वेसन छ, सो एउटा चाहिँ हामीले होमवर्कको क्वेसन गर्छौँ। यो फोर्थ नम्बर तपाईँहरूले गर्नुभयो? फोर्थ नम्बर कसैले गर्नुभएको छ? फोर्थ नम्बर जुन होमवर्क दिएको थिएँ त्यो क्वेसन कसैले गर्नुभयो? र इनकेस गर्नुभएको छ भने सक्नुभयो कि केही प्रब्लम पनि आयो? केही प्रब्लम आयो यसमा कि ट्राई नै गर्नु भएन? ट्राई नै गर्नु भएन कि केही प्रब्लम आयो, सक्नु भएन, के छ? छैन सर, आएन त्यो त। ओके, ल ठिक छ है। ओके, यो यसमा हल्का बुझ्नुपर्ने कुराहरू छ। ओके, सो त्यो आज हामीले गर्छौँ। ओके, सो फोर्थ नम्बर सबैजनाले पढ्नुहोस्, एक मिनट सर लगाएर पढ्नुहोस् र त्यसपछि हामीले स्टार्ट गर्छौँ। यो फोर्थ नम्बरबाट स्टार्ट गर्छौँ। एकदम राम्रो क्वेसन छ। ओके, राम्रो क्वेसन र इम्पोर्टेन्ट क्वेसन छ। 10 मार्क्समा आएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ओके, 2074को चाहिँ गरेको। ओके, 2074को अस्ति जस्तै थियो, सो ठिक छ। ओके, यो चाहिँ अलि कम्प्लिकेटेड छ, तपाईँहरूलाई त्यो बिच बिचमा धेरै कुराहरू बुझ्नुपर्ने कुराहरू छ। सो एकचोटि यो सर पढ्नुहोस् यो क्वेसन। ओके, र त्यसपछि हामीले स्टार्ट गर्छौँ है। सर र पढ्नु सक्यो भने चाहिँ भन्नु होला सर सक्यो भनेर, त्यसपछि हामीले स्टार्ट गर्छौँ। एउटा एउटा कुरा बुझ्छौँ है, तपाईँहरूले पढेर सकाउनुहोस् मजाले। मजाले भन्नाले धेरै टाइम नलिनु होला, नत्र मजा आउँदैन फेरि। सक्यो? ओके, धेरै राम्रो। र सबैजना यता हेर्नुहोस् है, सबैजना। अब यहाँ हेर्नुहोस् है, एउटा एउटा कुरा म कसरी क्वेसन पढ्छु तपाईँहरूले पनि त्यसरी नै पढ्न सिक्नु होला। ओके, एक्जाममा धेरै टाइम तपाईँको सेभ हुन्छ त्यसरी है। सो यहाँ हेर्नुहोस्, नत्र एउटै क्वेसन चार पाँचचोटि तपाईँहरूले पढ्नुपर्ने हुन्छ है। अब तपाईँहरूले कसरी पढ्नुभयो भर्खरै र म कसरी पढ्छु भर्खरै, त्यो तपाईँहरूले ठ्याक्क डिफ्रेन्स छुट्याएर चाहिँ यसरी पढ्न सिक्नु होला। नत्र यसरी Dhading Nirman Company provides you the following contract related information for the year ending Asar 31st 2075, यसरी पढ्यो भने क्वेसन बुझिँदैन। बिस्तारै मजाले पढ्ने है। कसरी पढ्ने त? 2076को क्वेसन हो, होइन? यति बिस्तारै पनि होइन। यहाँ हेर्नुहोस् है, Dhading Nirman Company provides you the following contract related information for the year ending Asar 31st 2075। कहिलेको इन्फर्मेसन दिएको छ? इयर एन्डिङ असार 31st 2075 इन्डसम्मको इन्फर्मेसन तपाईँलाई दिएको छ। भन्नाले कहिलेको होला त? श्रावण, फर्स्ट श्रावण 2074देखि 31st असार 2075सम्म होला। यदि केही भनेको छैन भने हामीले त्यही बुझ्छौँ है। त्यसपछि यहाँ हेर्नुहोस्, मेटेरियल फ्रम सप्लायर, कतिको मेटेरियल किनेको छ? 2 लाख। यो डेबिट हुन्छ कि क्रेडिट हुन्छ? हामीले कुनै पनि कन्ट्र्याक्ट बनाउँदाखेरि डेबिट र क्रेडिट छुट्याउँथ्यौँ। डेबिटमा के हाल्थ्यौँ? All income, all expenses and losses are debit. र यता क्रेडिटमा के छुट्याउँथ्यौँ त? अल इन्कम एन्ड के अरे, all income and surplus are credit भनेर गर्थ्यौँ नि त, होइन? सो यहाँ हेर्नुहोस्, मेटेरियल फ्रम सप्लायर्स, यो हामीले किनेको, सप्लायरबाट किनेको। सो यो हाम्रो खर्च हो कि आम्दानी हो? यो हाम्रो खर्च हो, डेबिट हो, होइन? ओके, मेटेरियल फ्रम स्टोर्स, यो पनि खर्च हो, होइन? ओके, वेजेस, यो पनि हाम्रो खर्च हो, होइन? त्यसपछि अफिस एक्सपेन्सेस, यो पनि हाम्रो खर्च हो, डेबिट नै हो। Material at site at end भन्नाले जति तपाईँले मेटेरियल मगाउनु भएको थियो त्यो अन्तिममा पनि यति चाहिँ बाँचिरहेको छ, यो खर्च भएन। मेटेरियल एट साइट यो डेबिट हो कि क्रेडिट हो? तपाईँले के यो मेटेरियल बाँचेको छ भने बेच्न पाउनुहुन्छ या अर्को इयर लग्न पाउनुहुन्छ? एकदम सही भन्यो, यो इयरको लागि त क्रेडिट भइहाल्यो, होइन? कि त बेच्नुहुन्छ कि त अर्को इयरमा सिफ्ट गर्नुहुन्छ। सो अर्को इयरको एक्सपेन्सेस हुन्छ यो, यो इयरको एक्सपेन्सेस हुँदैन है। त्यसपछि Hire of machinery. Hire of machinery भनेको यो डेबिट कि क्रेडिट? तपाईँले कुनै पनि मसिन हायर गर्नुभएको छ, भाडामा लिनुभएको छ, यसमा पनि खर्च भएको छ, यो पनि डेबिट हो। धेरै राम्रो। Plant purchase on 1/7/2074, 1/7/2074मा एउटा प्लान्ट पर्चेज गरेको छ। 1/7/2074 भनेको कहिले हो त? सेभेन्थ मन्थमा। सेभेन्थ मन्थ भनेको कुन हो? वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, होइन? कार्तिक 1 गते चाहिँ 2074 कार्तिक 1 गते चाहिँ यसले 1 लाखको मसिन किनेको छ है। सेभेन्थ मन्थ कार्तिक, वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, सेभेन्थमा कार्तिक आउँछ नि त, कार्तिकको पहिलो दिन, ओके, 1 लाखको मसिनरी किनेको छ। यहाँ हेर्नुहोस् है, कार्तिकको पहिलो दिन 1 लाखको मसिनरी किनेको छ। अब यो मसिनरीको हामीले के गर्छौँ? मसिनरीको के गर्छौँ? मसिनरीको पुरै कस्ट हामीले जोडिदिन्छौँ एक्सपेन्सेसमा कि पुरै कस्ट जोड्दैन? डेप्रिसिएसन जोड्छौँ। एकदम सही भन्नुभयो, होइन? यस, डेबिट त हुन्छ तर डेप्रिसिएसन हामीले जोड्छौँ। ओके, एकचोटि पुरै कस्ट यता यदि तपाईँसँग दुईटा चोइस छ, होइन, कि त तपाईँले डेप्रिसिएसन चार्ज गर्नुहोस् डेबिट साइडमा, कि त पुरै कस्ट जोडेर यतातिर डेप्रिसिएसन घटाएर फेरि जति बाँकी छ त्यति राखिदिनुहोस् है। ओके, कि त खालि डेप्रिसिएसन मात्र हाल्दा पनि भयो, नत्र तपाईँले पुरै कस्ट हाल्नुहुन्छ कन्ट्र्याक्ट कस्टिङमा। हामीले नर्मल प्रफिट एन्ड लस अकाउन्टमा पुरै कस्ट हाल्दैन, डेप्रिसिएसन मात्र हाल्छौँ। त्यो चोइस तपाईँलाई यहाँ पनि छ। ओके, तर कन्ट्र्याक्ट कस्टिङमा धेरैले के गर्छ या फर्मेटमा पनि के देखाएको छ, यता यो कस्ट जति परेको छ पुरै कस्ट देखाइदिने, त्यसपछि यता फेरि कस्ट माइनस डेप्रिसिएसन गर्यो, जतिको बाँकी छ त्यति दे. जस्तै इक्जाम्पलको लागि यता 1 लाखको किन्यो, होइन, अब मानौ 20,000 डेप्रिसिएसन भयो, सो यता 1 लाख फेरि देखाइदिने र माइनस 20,000को डेप्रिसिएसन गर्यो, अब चाहिँ 80,000को मात्र मसिन बाँकी छ भनेर त्यो देखाइदिन्छ। सो अल्टिमेटली तपाईँको यता 20,000 राखेको भए भने त्यही कुरा हुन्थ्यो, डेप्रिसिएसनको मात्रै पनि राखेको भए एउटै कुरा हुन्थ्यो। सो हामीले यो कन्ट्र्याक्ट कस्टिङको मेथडबाट गर्छौँ, होइन। सो लजिक मैले तपाईँलाई बुझाइदिएँ, यो केही पनि यो नहालेर, यो पनि नहालेर, यो पनि नहालेर सिधै डेप्रिसिएसन 20,000 राख्दा पनि त्यही कुरा हो है, एउटै कुरा हो। तर हामीले अब जसरी गर्छ त्यसरी नै गरौँ। ओके, यता फुल कस्ट राखौँला, लजिक चाहिँ त्यही हो, डेप्रिसिएसनको अमाउन्ट मात्र आउनु पर्यो भनेर, किनकि त्यो हाम्रो एक्सपेन्सेस हो भनेर चाहिँ त्यो लजिक हो। Okay, so normal profit and loss account जस्तै लजिक हो है। त्यसपछि अब यहाँ हेर्नुहोस्, during the year material costing 10,000 was sold for 12,000 है। अब 10,000को मेटेरियल हामीलाई परेको थियो, होइन। त्यो मेटेरियल एकजनाले हेऱ्यो, एकदम मन पर्यो, होइन, म यसलाई 12,000 दिन्छु भनेर भन्यो। तपाईँले सोच्नुभयो 10,000को मेटेरियल म त अन्तै फेरि किनिहाल्छु, होइन, 12,000 तुरुन्तै दिँदैछ, कसैलाई इमर्जेन्सी थियो भनेपछि यसले बेचिदियो, होइन। सो 10,000को मेटेरियल 12,000मा बेचिदियो भनेपछि 12,000 के हुन्छ? All income and profit are, all income and profit are, all income and surplus profit are credit, होइन, 12,000 क्रेडिट हुन्छ है। 12,000 एकदम सही भन्नु, 12,000 भनेको के हुन्छ? क्रेडिट हुन्छ। तर यो मेटेरियल, होइन, यो 12,000 क्रेडिट हुन्छ। यो हाम्रो पर्सनल गेन भयो 2,000 भनेको, होइन, 2,000 भनेको हाम्रो पर्सनल गेन भयो। के यो कन्ट्र्याक्टमा हामीले कति यसमा लेखेको थियौँ? यो मेटेरियलको कस्ट हामीले कन्ट्र्याक्टमा कति लेखेको थियौँ? यो मेटेरियलको कस्ट हामीले कन्ट्र्याक्टमा कति लेखेको थियौँ? 10,000 लेखेको थियौँ, किनकि 10,000को मेटेरियल छ नि त। त्यही भएर यो कन्ट्र्याक्टको त्यो खर्च भयो त 10,000 भएन भनेपछि त्यो 10,000 त भएन भएन, एक्स्ट्रामा जुन 2,000 आएको छ त्यो पनि तपाईँले डेबिट साइडमा हाल्नुपर्छ। किन? किनकि मेटेरियलको पुरै जति पनि इफेक्ट छ त्यो पुरै हटाउनु पर्ने हुन्छ। ओके, सो यता 10,000को मेटेरियल किन्यो, यता 12,000मा बेच्यो, होइन, भनेपछि त्यो प्रफिट 2,000 यो कन्ट्र्याक्टसँग केही पनि रिलेटेड छैन, त्यही भएर प्रफिट अन मेटेरियल गरेर फेरि डेबिटमा 2,000 लेख्छौँ। कुरा बुझ्नुभयो किन लेख्छौँ? डेबिटमा 2,000 किन लेख्छौँ? कुरा बुझ्नुभयो? जुन प्रफिट छ, होइन, यदि लस भयो भने कुनै जस्तै 10,000को मेटेरियल तपाईँले 8,000मा बेच्नुभयो भने लस अन मेटेरियल भनेर तपाईँले क्रेडिटमै लेख्नुहुन्छ, किनकि नलिफाई गर्नुपर्ने हुन्छ, हटाउनु पर्ने हुन्छ, त्यसको इफेक्ट नै हटाउनु पर्ने हुन्छ। ओके, सो त्यही भएर तपाईँले यहाँ प्रफिट भएको छ नि 2,000को जुन प्रफिट भएको छ त्यो यो कन्ट्र्याक्टसँग अब केही पनि रिलेसन राखेन, त्यही भएर त्यसको इफेक्ट चाहिँ हटाउनु पर्ने हुन्छ। त्यही भएर 2,000 हामीले फेरि के गर्छौँ? डेबिटमा राख्छौँ। कुरा बुझ्नुभयो, होइन? ओके, त्यसपछि अगाडि हेरौँ, मेटेरियल कस्टिङ आरएस 20,000 गर्दै जाने हो कि क्या हो, होइन? गर्दै जाउँ, अनि त्यसपछि गर्दै रमाइलो गर्दै गरौँला।
केही कुरा नबुझेको चाहिँ सोध्नु होला ठाउँमै है। ओके, कन्ट्र्याक्ट एकाउन्ट हैन, कन्ट्र्याक्ट एकाउन्ट बनाउन कसै थाहा पाउनु, यहाँ सिधै रिक्वायर्डमा छ कन्ट्र्याक्ट एकाउन्ट र अर्को वर्क इन प्रोग्रेस एकाउन्ट पनि तपाईलाई बनाउनु छ। Okay, of contract account of के को हो यो? धादिङ निर्माण company, Dhading Nirman company. Okay, for the year ended, for the year ended 31st Ashar 2075। Particulars, amount, अमाउन्टको अलि ठुलै लेखौँ है, अमाउन्ट, पार्टिकुलर्स, अमाउन्ट। ओके है, अब यहाँ हेर्नुहोस्, जति पनि माथिदेखि गरिरहेको छौँ हामीले पोस्ट गर्दै जाऊँ है। मेटेरियल के एकचोटि क्वेसन पढिहाल्ने सबै। यहाँ हेर्नुहोस्, यहाँसम्म पढेको थियौँ होइन। Rs 20,000 material costing Rs 20,000 and plant of Rs 50,000 return to stores. बरु सुरुदेखि नै गरौँ होइन, कि एकचोटि क्वेसन पढिहाल्ने त्यसपछि स्टार्ट गर्ने, एकचोटि क्वेसन पढिहाल्ने त्यसपछि स्टार्ट गर्ने, ठिक छ। ल यहाँसम्म पुगेको थियौँ होइन, वाच सोल्ड फर 12,000। त्यसपछि material costing 20,000 and plant of Rs 50,000 were return to stores on Poush 30 2074 होइन। मेटेरियल 20,000को जुन हामीले किनेको थियो त्यो स्टोरमा फर्काइदियो होइन। र अर्को कुरा भनेको प्लान्ट जुन 50,000को किनेको थियो त्यो पनि हामीले फर्काइसक्यो। कहिले फर्कायो त? पुस 30 2074मा पठायो है। पुस 30 हामीले किनेको कहिले थियो प्लान्ट भनेको? कार्तिकमा किनेको थियो होइन। प्लान्ट भनेको कार्तिकमा किनेको थियो, कार्तिक 1 गते किनेको थियो। र हामीले पठायो कहिले? पुस 30मा पठायो 50,000को प्लान्ट। कति महिना हामीले युज गर्यो होला प्लान्ट? हामीले प्लान्ट भनेको कति महिना युज गर्यो होला? कार्तिक, मङ्सिर, पुस, 3 महिना हो कि होइन? कार्तिक 1 गते किनेको, त्यही भएर पुरै कार्तिक युज गर्यो, मङ्सिर पुरै युज गर्यो, पुस 30मा पठाएको, त्यही भएर 3 महिना युज गरेको हो, कार्तिक, मङ्सिर, पुस हो। यहाँ हेर्नुहोस्, ड्युरिङ the यहाँ प्लान्ट कहिले पर्चेज भएको छ? प्लान्ट पर्चेज कहिले भएको छ? 01/7/2074 भनेपछि कार्तिक भयो, कार्तिक 1 गते होइन। र त्यसपछि यो प्लान्ट कहिले पठाएको छ त? पुस 30 गते पठाएको छ है। भनेपछि 3 महिनाको लागि त हामीले युज गरेको होला, त्यसको त डेप्रिसिएसन लाग्छ। ओके, सो डेप्रिसिएसन लाग्छ यसको, त्यो नोट गर्नु होला है। ओके, यो नोट गर्नु होला है। त्यसपछि the company's revenue account showed the amount received on account the sum of 4,90,000 after deduction of 2% contract tax है। यसले के भनेको छ? कम्पनीले केही पैसा रिसिभ गरेको छ। कति पैसा रिसिभ गरेको छ? 4,90,000 पैसा रिसिभ गरेको छ, त्यो पनि after deduction of tax 2% contract tax भनेर है। सो टोटल तपाईँको जुन वर्क सर्टिफाइड थियो नि त्यो मध्ये तपाईँले केही पैसा रिसिभ गर्नु भएको छ, यस होइन। जुन तपाईँले वर्क सर्टिफाई गरेको छ त्यो तपाईँले पैसा रिसिभ गर्नु भएको छ। अब कति पैसा रिसिभ गर्नु भएको छ त? तपाईँले 4,90,000 रिसिभ गर्नु भएको छ र त्यो ट्याक्स काटेर रिसिभ गर्नु, 4,90,000 रिसिभ गर्नु भएको छ, तपाईँको ह्यान्डमा आएको छ, तर 2% त्यसमा ट्याक्स काटेर आएको छ। भन्नाले त्यो कन्ट्र्याक्टवालाले, जसले त्यो कन्ट्र्याक्टीले कति पैसा पठायो होला होइन, 2% काटेर आएको छ, तपाईँले 4,90,000 रिसिभ गर्नुभएको छ अनि त्यसले टोटल पैसा कति पठायो होला? 100% कति होला? जस्तै 2% काटेको छ भने पक्कै यो 98% हो। सो 98% भनेको 4,90,000 छ भने 100% कति होला त? 5 लाख होला होइन। सो त्यही भएर 4,90,000 डिभाइडेड बाई तपाईँले 0.98 गरे पनि तपाईँको 5 लाख आइहाल्छ। सो टोटल पैसा तपाईँले इन्क्लुडिङ ट्याक्स चाहिँ 5 लाख रिसिभ गर्नुभयो होला, त्यो मध्ये 2% ट्याक्समा गयो होला। ओके, सो त्यो ट्याक्स अमाउन्ट भनेको हाम्रो एक्सपेन्सेस हो, त्यही भएर त्यो डेबिटमा गइहाल्छ है। अहिले वर्किङ नोटमा तपाईँलाई देखाइदिन्छु यो कुराहरू है। त्यसपछि at source against the value of work certified, त्यही वर्क सर्टिफाइडको अगेन्स्टमा रिसिभ गरेको छ, ठिक छ। The retention key agreed was 20%, retention rate agreed was 20% भनेको के त, तपाईँले जति वर्क कम्प्लिट गर्नुभएको छ त्यसको 80% मात्र पाउनुहुन्छ, तिनीहरूले रिटेन गरिहाल्छ। 20% भनेको रिटेन गरिहाल्छ, राखिहाल्छ आफैसँग कि पछि कम्प्लिट गर्नुहोस् अनि दिन्छु भनेर। ओके, सो त्यही हो यो भनेको। यो भनेको के हो त, the retention कहाँ गयो, the retention rate agreed was 20% भनेको जति तपाईँले कन्ट्र्याक्ट कम्प्लिट गर्नुहुन्छ त्यसको जति पैसा हुन्छ नि त्यसको 20% तिनीहरूले आफै राख्छ र बाँकीको 80% हामीलाई पठाइदिन्छ, त्यो कुरा गरेको छ। ओके, र त्यसपछि the value of work done but not yet certified by architect has been estimated to be 15% value of work certified. जति वर्क सर्टिफाइड भएको छ नि त्यसको 15% भ्यालु चाहिँ भ्यालु त्यो वर्क डन गरिसकेको छ तर सेटिस्फाई भएको छैन, काम कम्प्लिट भइसक्यो तर सर्टिफाई भएको छैन। ओके, जति वर्क सर्टिफाइड छ त्यसको 15% है। त्यसपछि depreciation plant by 10% per annum, the contract price was 1 crore भनेर भनेको छ। ओके, सो अब हामीले गर्न थालौँ। कुरा बुझ्नुभयो के के बुझाउन खोजेको छ? यस, मजाले कुरा बुझ्नुभयो के के भन्न खोजेको छ क्वेसनमा? क्वेसन के बुझ्नुभयो मजाले? क्वेसन मजाले बुझ्नुभयो? ओके, अब यहाँ गर्न थालौँ है। सो सबसे सुरुमा मेटेरियल फ्रम सप्लायर हैन, टु मेटेरियल फ्रम सप्लायर कति हुन्छ? मेटेरियल फ्रम सप्लायर 2 लाख, 2 लाख। त्यसपछि material from store, to material from store यो कति छ? 20,000। त्यसपछि वेजेस छ 1 लाखको, to wages 1 lakh. Office expenses 25,000, to office expenses 25,000। त्यसपछि material at site at end भनेको यो क्रेडिट छ हैन। So material at site by material at site end हैन, इन्डमा कति छ? 30,000, 30,000। त्यसपछि हायर अफ मसिनरी 20,000, to hire of machinery 20,000। त्यसपछि plant purchase on 1/7/2074। So यसको डेप्रिसिएसन निकाल्नु पर्यो हामीले हैन। सो यसको डेप्रिसिएसन निकालौँ। Working note 1, depreciation for plant, depreciation for plant. Purchase date 01/07/2074 हैन। पर्चेज कस्ट भनेको कति छ? 1 लाख छ। डेप्रिसिएसनको रेट 10% दिएको छ। Depreciation rate 10% per annum. Sir 10% per annum कहाँ दिएको छ? यहाँ दिएको छ 10% per annum depreciation plant. Okay, र 50,000 के गरेको छ? 50,000 were return to store on Poush 30, 2074। त्यसको डेप्रिसिएसन कति हुन्छ? Return to store on 30/09/2074।
Rs 50,000. Okay, so depreciation of returned plant 10% भनेपछि कति महिना भयो? 3 महिना। यस, सो टोटल 50,000 को 3 months, 50,000 into 10% into 3 divide by 12, होइन? सो यसको डेप्रिसिएसन कति भयो? 50,000 इन्टु 10% भनेको 5,000 भयो र यो 5,000 भनेको पुरै वर्षको भयो र into 3 divide by 12. So 5,000 into 3 divide by 12 भनेको 1,250, होइन? रुपिज 1,250 भनेको यो 3 महिनाको डेप्रिसिएसन भयो। र त्यसपछि बाँकी कति छ? ब्यालेन्स प्लान्ट भनेको 1 लाख माइनस 50,000, 50,000 त फर्काइसक्यो। सो तपाईँको 50,000को प्लान्ट आउँछ र यसमा चाहिँ कति कति दिनको डेप्रिसिएसन लाग्छ? हामीले कहिले किनेको छौँ? कार्तिकमा। र कहिलेसम्म छ? असाढ 30सम्म छ। यस, कार्तिकमा किनेको छौँ, असाढ 30सम्म छ, हो कि होइन? श्रावण, भदौ, असोज, कार्तिक, होइन? भनेपछि 9 मन्थको लाग्यो। So depreciation for 9 month 50,000, 10% हो नि त, होइन? So 50,000 into 10% into 9 divide by 12. So कति हुन्छ यो? 5,000 9 divide by 12, 3750, 3750. यो कुरा बुझ्नुभयो डेप्रिसिएसनको? यस, डेप्रिसिएसनको यो छुट्टै किन निकालेको? किनकि यो 50,000को प्लान्ट फर्काइरहेको छ र यो बाँकी 50,000को भनेको हामीसँगै छ। ओके, सो त्यही भएर सो यहाँ हामीलाई के भनेको छ? प्लान्ट पर्चेज अन यो छ, during the year material costing 10,000 was sold है। Material costing 10,000 was sold. So हामीले by sale of material, by sale of material कति हुन्छ? 12,000। तर 10,000 छ यसको कस्ट, सो 12,000, होइन? र to profit on sale of material, sale of material. किन यो गरेको? किनकि हाम्रो यो कन्ट्र्याक्टसँग केही पनि रिलेटेड छैन, त्यही भएर 10,000को अमाउन्ट चाहिँ नलिफाई गरिदिएको, हटाइदिएको, त्यसको इम्प्याक्ट नै हटाइदिएको। ओके, सो त्यही भएर 2,000 भइहाल्छ। उता 12,000 आएको थियो, 2,000, 10,000 यता अलरेडी रेकर्ड गर्यो होला हामीले, यो 10,000 यहाँ माथि अलरेडी रेकर्ड गरिसकेको होला, होइन? र तल 2,000 गरेको, त्यही भएर 12,000 यता पनि भयो, डेबिटमा पनि क्रेडिटमा पनि यता 12,000मा सेल गरेको छ, सो 12,000 भइहाल्यो। ओके, कुरा बुझ्नुभयो होला। सो त्यसपछि हामीले प्लान्ट फर्काएको छौँ, होइन? बाई के अरे मेटेरियल कस्टिङ 12,000 ठिक छ, मेटेरियल कस्टिङ 20,000 के अरे 10,000 material costing Rs 20,000 plant of Rs। त्यसपछि मेटेरियल फेरि 20,000को फर्काएको छ, होइन? Return to store. So by return to material, return to store भनौँ न, मेटेरियल रिटर्न टु स्टोर 20,000। त्यसपछि by plant return, plant return, अलि यसलाई भित्रै राखौँ, रिटर्न प्लान्ट कतिको रिटर्न गरेको छ तपाईँको? 50,000को। तर यो मध्ये हामीले डेप्रिसिएसन पनि लगाएको छौँ, माइनस डेप्रिसिएसन। डेप्रिसिएसन केही दिन त युज गरेको छौँ नि, 3 महिना। सो डेप्रिसिएसन कति हुन्छ? 12,000 एक, सरी, 1,250, 1,250, 1,250। सो तपाईँको कति आयो?
50 माइनस 1250 भनेको 48,750, 48,750। र अर्को कुरा भनेको बाई प्लान्ट, यहाँ लेस हुन्छ, यो माइनस अलि राम्ररी बुझिएन, लेस। त्यसपछि फेरि बाई प्लान्ट लास्टमा कति हुन्छ? 50,000 बाँकी बच्छ, लेस डेप्रिसिएसन, लेस डेप्रिसिएसन। यसलाई 9 मन्थ युज गरेको छौँ बाँकीको प्लान्टलाई, सो 3750 depreciation, 3750, 50,000 minus 3750, 46250, 46250। Okay, so त्यसपछि अब के छ क्वेसनमा? The company's revenue account show that amount received on account the sum of 4,90,000 after deduction of 2% contract tax at source against the value of work certified. Work certified को हैन, calculation of work certified, working note to work certified के भनेको छ? Cash received, the amount received for on account the sum of 4,90,000 after deduction of 2% contract tax. Amount received after 2% contract tax. Tax भनेको 4,90,000 छ। सो अमाउन्ट बिफोर ट्याक्स कति हुन्छ? Amount received before tax, before 2% tax भनेको कति हुन्छ? एक्चुअलमा कति रिसिभ गर्यो होला? 4,90,000 divided by 100 minus 2% या हैन 1 माइनस 0.02 गर्दा पनि भयो। सो 4,90,000 divided by 0.98। So तपाईले एक्चुअलमा कति रिसिभ गर्नुभयो त? 0.98, 0.98 equals to 5 lakh हैन। अब यहाँ हेर्नुहोस्, अमाउन्ट त 5 लाखको रिसिभ गरेको छ, तर यहाँ के भनेको छ? 2% कन्ट्र्याक्ट ट्याक्स, त्यसपछि at source against the value of work certified. The retention rate agreed was 20%। Retention rate भनेको के छ? 20% भनेपछि जति कन्ट्र्याक्टको तपाईँको भ्यालु छ नि, जति पैसा तपाईँले रिसिभ गर्नुपर्ने, जति वर्क तपाईँले कम्प्लिट गरिसक्नु भएको छ, त्यो मध्ये तपाईँलाई 80% पठाइदिन्छ, 20% आफैले रिटेन गर्छ तिनीहरूले। ओके, सो त्यसैलाई भन्छ रिटेन्सन रेट। तिनीहरूले आफैले रिटेन गरेर राख्छ, तपाईँलाई अहिले तुरुन्तै बुझाइहाल्दैन है। सो वर्क सर्टिफाइड त्यसरी निकाल्न सकिन्छ। Retention rate equals to 20% भनेपछि क्यास गिभेन कति हुन्छ? क्यास भनेपछि cash given for work certified 80% हैन। रिटेन्सन रेट कति छ? 20% भनेपछि क्यास गिभेन कति हुन्छ? 80%। सो त्यसपछि वर्क सर्टिफाइड हामीले निकाल्न मिल्छ। वर्क सर्टिफाइड जब यो 5 लाख भनेको 80% छ भनेपछि 5 लाख डिभाइडेड बाई 0.80 हैन। सो कति आयो? 5 लाख जुन हामीले पाएको छौँ त्यो 80% छ भनेपछि पुरै 100% कति भइहाल्छ work certified? 5 lakh divide by 0.8, 6,25,000, 6,25,000। Okay, so तपाईँलाई हामीलाई थाहा भइसक्यो वर्क सर्टिफाइड कति हुन्छ। By work certified कि हल्का भित्र राखिदिउँ। सर्टिफाइड कति छ? 6,25,000, 6,25,000, होइन? र by work uncertified, work uncertified कति छ? 15% of work certified, होइन? क्वेसनमै दिएको छ है। The value of work done by certified यहाँ हेर्नुहोस्, but not yet certified by the architect has been estimated to be 15% of value of work certified. Okay, so work uncertified 5 equals to 15% of work certified. Account मात्र बनाउनु छ, इजी छ, त्यस्तो गाह्रो केही पनि कुरा छैन, होइन? So equals to 15%, 0.15 of 6,25,000। कति हुन्छ? 0.6 lakh 25 into 15%, 93,750, 93,750, होइन? सो वर्क अनसर्टिफाइड कति छ? 93,750। टोटल कति भयो? टोटल कति भयो? वर्क इन प्रोग्रेस, यसलाई वर्क इन प्रोग्रेस भन्छौँ। यो टोटल कति भयो? Plus 6,25,000, 7,18,750, 7,18,750। Okay, ठिक छ। अरू केही बाँकी छ? हेर्नुहोस् त, अरू केही बाँकी छ? ट्याक्स पेड, एउटा ट्याक्स पेड बाँकी छ, होइन? सो ट्याक्स हामीले पे गरेको थियो कति? ट्याक्स कति पे गरेको थियो? 10,000 टु ट्याक्स पेड, यो पनि त एक्सपेन्सेस हो नि त, 10,000, होइन? ट्याक्स पेड कसरी निकालेको? Tax paid equals to 5 lakh minus 4,90,000 equals to 2,000। Okay, अरू केही बाँकी छ यसमा? अब केही बाँकी छैन, किनकि लास्टसम्म हामी आइसक्यो, होइन? Value of work depreciation plant 10% per annum, यो त गरिसक्यौँ है। भनेपछि यो सबै भइसक्यो भने अब के निस्किन्छ? नोसनल प्रफिट निस्किन्छ, हो कि होइन? सबै एक्सपेन्सेस पनि हामीले क्लेम गरिसक्यो र सबै इन्कम पनि जति थियो, वर्क सर्टिफाइड पनि जति थियो, सबै हामीले क्लेम गरिसक्यो। भनेपछि अब के निकाल्ने हो त? नोसनल प्रफिट, एक्सपेक्टेड प्रफिट हाम्रो निकाल्ने हो। सो नोसनल प्रफिट निकाल्नु त कति हुन्छ? नोसनल प्रफिट पहिला त टोटल निकाल्नुहोस्। टोटल कति हुन्छ? यो यता क्रेडिट साइडमा टोटल गर्नुहोस्। कति? छिटो छिटो जोड्नुहोस्। 8,75,750, 8,75,750, 8,75,750। Okay, 8,75,750, ठिक छ। सो नोसनल प्रफिट कति हुन्छ? माइनस डेबिट साइड गर्नुहोस्। 398,750 to notional profit 398,750, 398,750। अब यो नोसनल प्रफिट हाम्रो सिडी हो, यो क्यारी डाउन हो यो, होइन? अब नोसनल प्रफिट आइसक्यो नि, यो क्यारी डाउन गर्ने हो, तल फेरि सार्ने हो। सो यहाँ हुन्छ by notional profit, by notional profit BD, brought down भयो यो, होइन? कति भयो? 3,98,000, 3,98,750। Okay, र अब नोसनल प्रफिट आइसकेको छ भने हामीले एक्चुअलमा प्रफिटमा कति, प्रफिट एन्ड लस अकाउन्टमा कति ट्रान्सफर गर्ने होइन, यसको कति पर्सेन्ट हामीले प्रफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर गर्छौँ। यदि तपाईँको हामीले यहाँ हेरौँ है, हिजो हामीले गरेको थियो, याद चाहिँ छैन, अस्ति गरेको थियो। यहाँ हेर्नुहोस्, यदि तपाईँको 1/4 या 25% भन्दा काम कम छ भने केही पनि प्रफिट ट्रान्सफर गर्दैनौँ। यदि तपाईँको 25% भन्दा अबोभ छ र 50% भन्दा कम छ भनेपछि हामीले कति ट्रान्सफर गर्छौँ? 1/3 होइन, एकैछिन, कति ट्रान्सफर गर्छौँ? Notional profit into 1/3 into cash receive divided by work certified, या जति तपाईँको क्यास रिसिप्ट रेसियो छ त्यसलाई होइन। जस्तै यो केसमा हाम्रो 80% छ, किनकि रिटेन्सन रेसियो तिनीहरूको 20% भयो, हामीले क्यास चाहिँ 80% दिइरहेको छ, सो त्यो रेसियो भइहाल्यो। त्यही भएर cash receipt divide by work certified भन्ने हो होइन। कति पर्सेन्ट क्यास तपाईँलाई दिइरहेको छ, रिसिभ गरिरहेको, कति पर्सेन्ट क्यास रिलिज गरेको छ। सबैको क्यास त तपाईँको रिलिज गर्दैन नि त, केही पैसा आफैले राख्छ, सो त्यही भएर ओके। र यदि तपाईँको 50% भन्दा एबोभ छ भने कति पर्सेन्ट प्रफिट छुट्याउन पायो त? 2/3 छुट्याउन पायो। यो हाम्रो केसमा कति पर्सेन्ट कम्प्लिट भइसक्यो काम, कति पर्सेन्ट काम कम्प्लिट भइसक्यो हेर्नुहोस् त। टोटल कन्ट्र्याक्ट भनेको कतिको छ? 1 करोडको छ टोटल कन्ट्र्याक्ट भनेको, यहाँ छ 1 करोड होइन टोटल कन्ट्र्याक्ट। र हामीले काम कतिको गरिसकेको छौँ त? काम भनेको हामीले यहाँ हेर्नुहोस्, वर्क इन प्रोग्रेस कतिको भइसकेको छ त? 6,25,000को त वर्क कम्प्लिट नै भइसकेको छ होइन। सो वर्क सर्टिफाई नै भइसकेको छ, सो अलरेडी 50% भन्दा एबोभ नै छ। सो त्यही भएर 2/3 हामीले नोसनल प्रफिटको ट्रान्सफर गर्छौँ। Yes, so to profit and loss account notional profit कति छ? 3,98,000, 3,98,750 into 2/3 into कति पर्सेन्ट रे? 80% होइन, या 0.80, 80% नै राखिदिउँ, फेरि तपाईँहरू कन्फ्युज होला। ओके, कति भयो यो? कति? 80%लाई म 80 डिभाइड बाई 100 लेखिदिउँ, ठिक छ। 2 12 माथि 2 12 6 6 7, 2,12,667, ठिक छ, 667। ओके, ठिक छ। बाँकी कति भयो त्यो हामीले वर्क इन प्रोग्रेसको रिजर्भमा हालिदिन्छौँ होइन। सो टु बाँकी जति बच्यो, नोसनल प्रफिट टोटल कति छ? 3,98,750 minus 2,12,667 गर्नुहोस् त कति हुन्छ? To work in progress reserve कति ट्रान्सफर गयो यसमा? 1 लाख कति? 1,86,000, 1,86,083, 83। ओके, यति हो कुरो भने, कुरो भनेको यति भयो। अब यसमा टोटल कति हुन्छ? यही 3,98,000 त हुन्छ नि टोटल होइन, 3,98,750, 98,000। ओके, यही हो कन्ट्र्याक्ट कस्टिङ। अब वर्क इन प्रोग्रेस बनाउनु छ हामीलाई, work in progress account. So work in progress अकाउन्टको हामीले ओपनिङ कहाँबाट गर्छौँ? वर्क इन प्रोग्रेस अकाउन्टको ओपनिङ कहाँबाट गर्छौँ? यो हामीले to work in progress reserve जुन ट्रान्सफर गरिदिएको छौँ त्यसै वर्क इन प्रोग्रेसको ओपनिङ यहीँबाट हुन्छ। ओके, बाई कन्ट्र्याक्ट एकाउन्ट हुन्छ, किनकि कन्ट्र्याक्ट एकाउन्ट छ। सो यसमा टु वर्क इन प्रोग्रेस गरेको छौँ। सो वर्क इन प्रोग्रेसमा के हुन्छ त? बाई कन्ट्र्याक्ट होइन, क्रेडिट हुन्छ। कन्ट्र्याक्ट एकाउन्टमा डेबिट छ वर्क इन प्रोग्रेस भनेपछि वर्क इन प्रोग्रेसको अकाउन्टमा चाहिँ के हुन्छ त? क्रेडिटबाट स्टार्ट हुन्छ। Yes, by contract account. So त्यही हामीले गर्छौँ अहिले।
सो 2 नम्बर, 2 नम्बर हो कि कति नम्बर दिएको छ? नम्बरै दिएको छैन। So work in progress account, work in progress account, account particulars, amount, particulars, amount, debit, credit, by contract account. By contract account कति हुन्छ? यो रिजर्भ वाला पार्ट हो। अरे यस रिजर्भ कति थियो? 1,86,083, 1,86,083 हैन? र त्यसपछि यो ठिक छ, 1,86,083, ओके, यो ठिक छ। भनेपछि अब के हुन्छ? हामीले कति वर्क सर्टिफाई गरेको छौँ र कति वर्क बाँकी छ हाम्रो। यस वर्क सर्टिफाई कति भएको छ र त्यसपछि वर्क अनसर्टिफाई कति छ। सो टु हैन, डेबिट साइडमा त्यही त लेख्छौँ नि, वर्क इन प्रोग्रेस हैन, कति काम चलिरहेको छ भने त्यसको एकाउन्ट बनाइरहेको छन्, वर्क सर्टिफाई वर्क अनसर्टिफाई कति छ हैन। सो टु कन्ट्र्याक्ट अकाउन्टमा वर्क सर्टिफाई कति छ? वर्क सर्टिफाई कति छ? Work certified 6,25,000, 6,25,000। र वर्क अनसर्टिफाइड यो यसरी गरौँ, फेरि माइनस ठान्नु होला। वर्क अनसर्टिफाइड, वर्क अनसर्टिफाइड भनेको 93,750 हैन, 93,750। सो टोटल कति भयो? 625,000 plus 93,750, 7,18,750, 7,18,750। र यो 7,18,750 छ भनेपछि यता ब्यालेन्सिङ फिगर कति भइहाल्छ? कति हुन्छ क्यालकुलेट गरेर भन्नुहोस् न हौ। बाई ब्यालेन्स कति हुन्छ? ब्यालेन्स सिट यता टोटल कति? 7,18,750 छ भनेपछि 5,32,000, 5,32,667, 667। ओके, यति हो गर्नुपर्ने भनेको। अकाउन्ट बनाउनु पर्ने छ, अरू केही कुरा छैन। त्यो हामीले बुझ्नु एउटा डेप्रिसिएसनको कुरा बुझ्नु पर्ने छ, कतै कतै ट्याक्सको कुराहरू हल्का मल्का अल्मझाइदिएको हुन्छ हैन, अल्झाइदिएको हुन्छ। सो यदि तपाईँलाई कहिले इक्जाममा प्रब्लम पनि आयो भने तपाईँले जति आउँछ त्यति गर्नु होला, त्यसको स्टेप मार्किङ पाउनुहुन्छ। ओके, सकेसम्म पुरै गर्नु होला, तर बिचैमा अड्किनु भएको छ भने यो कुनै पोइन्ट आएन क्वेसन पढेरै भनेपछि स्टेप मार्किङ तपाईँले मजाले पाउनुहुन्छ, सो गर्नु होला। ओके, अब यो 5 नम्बरको क्वेसन हेरौँ। 5 नम्बरको क्वेसन पनि अलि छुट्टै छ जस्तो छ। 5 नम्बरको क्वेसन सक्नुहुन्छ? यहाँ हेर्नुहोस् त हैन, 4 नम्बरको क्वेसन सकिसक्यो। ओके, बुझ्नुभयो यो 4 नम्बर मजाले? 4 नम्बर बुझ्नुभयो मजाले? डेप्रिसिएसनको पार्ट थियो यसमा बुझ्नुपर्ने, अरू केही थिएन, अरू सब अस्ति जस्तै नै थियो। ओके, अरू सब अस्ति जस्तै थियो, आज डेप्रिसिएसनको पार्ट हल्का बुझ्नुपर्ने थियो।
किनकि बिचैमा त्यो रिटर्न गरेको थियो र केही सामान मेटेरियल प्रफिटमा पनि बेचेको थियो। ठिक छ। ओके, यो क्वेसन पढ्नुहोस् अब है, 5 नम्बर क्वेसन पढ्नुहोस्। सक्नुहुन्छ कि गराउनु पर्छ? 5 नम्बर क्वेसन पढ्नु सबैले, 5 नम्बर पढ्नु सबैजनाले, सक्यो भने भन्नु होला। वर्किङ नोट, तपाईँलाई यस्तो क्वेसनमा कन्फ्युजन भयो भने वर्किङ नोट गरिहाल्ने है, वर्किङ नोट गर्यो भने धेरै सहज भइहाल्छ। ओके, सक्नुभयो? यो अलि यसमा चाहिँ वर्क इन प्रोग्रेस वाला पार्ट चाहिँ अलि कम्प्लिकेटेड छ, त्यो निकाल्नु पर्ने हुन्छ। ओके, सक्नुभयो? ओके, यहाँ हेरौँ सबैजना, सबैजनाले यहाँ हेर्नुहोस् है। क्वेसन नम्बर 5 2075मा आएको छ हैन। कति मार्क्सको? 10 मार्क्सको क्वेसन आएको छ। सो यो च्याप्टरबाट 10 मार्क्सको आउँछ मजाले। Okay, so Gaurav Construction Company started the contract. Gaurav Construction Company started the contract work on first Shrawan. कहिले स्टार्ट गरेको छ? डेट याद राख्नुहोस् है। कहिले स्टार्ट गरेको छ? फर्स्ट श्रावणमा स्टार्ट गरेको छ। ओके, फर्स्ट श्रावण स्टार्ट है। त्यसपछि 2073 फर्स्ट श्रावण, ठिक छ। He closes the books of account on first Chaitra. कहिले क्लोज गरिरहेको छ? कहिले क्लोज गरेको छ? फर्स्ट चैत्र क्लोज गरेको छ। फर्स्ट श्रावणमा स्टार्ट गर्यो, फर्स्ट चैत्रमा, ए सरी 31 चैत्रमा क्लोज गर्यो भनेपछि कति टाइम चल्यो? कति टाइमको कन्ट्र्याक्ट हो यो? कति महिनाको यो अकाउन्ट हो यो? फर्स्ट राउन्डदेखि स्टार्ट गर्यो र बुक क्लोज कहिले गरिरहेको छ? 31 चैत्र। कति टाइमको हो यो? कति महिनाको हो यो? कति महिनाको हो यो डिटेलहरू? 9 मन्थ्सको। एकदम सही भन्नुभयो, 9 मन्थ्सको डिटेल छ। सो यो याद राख्नुहोस् है, 9 मन्थ्सको डिटेल छ, 9 मन्थ्स। ओके, यो याद राख्नुहोस्, 9 मन्थ्स इच इयर, इच इयरमा 31 चैत्रमा बन्द गर्छ भनेपछि yes. The following information is revealed from his costing. ठिक छ, केही केही कस्टिङ परेको छ, त्यसको इन्फर्मेसन यहाँ रिभिल गरिदिएको छ। The contractor records as on 31 Chaitra 2073. Okay, 31 Chaitra 2073मा तपाईँलाई केही इन्फर्मेसनहरू दिएको छ कन्ट्र्याक्टरले, धेरै राम्रो कुरा हो हैन। मेटेरियल सेन्ड टु साइट 50,000 रे हैन। हामीले मेटेरियल साइटमा पठाए रे 50,000को, फोरम्यान स्यालेरी दिए 18,000को, लेबर दिए 1 लाखको हैन। सो यो कस्टहरू हामीले इन्कर गरेको छौँ भनेर भन्दैछ। ओके, त्यसपछि तपाईँलाई भनेको छ ए मेसिन कस्टिङ आरे 60,000 हैन, machine costing Rs 60,000 remained in use on site for 146 days है। अब तपाईँले के भनिरहेको छ, 60,000को मसिन छ हैन, र त्यो चाहिँ हामीले साइटमा कति युज गरेको त? 146 दिन युज गरेको। ओके, 146 दिन किन भनेको छ? किनकि तपाईँले 146 दिनको मात्र डेप्रिसिएसन निकाल्नुपर्छ। जति दिन युज भएको छ त्यो कन्ट्र्याक्टमा त्यति दिनकै तपाईँले यो कन्ट्र्याक्टको एक्सपेन्सेसमा डेप्रिसिएसन राख्नुहुन्छ, त्योभन्दा बढी त राख्नुहुन्न हैन, त्यही भएर। Okay, its working life was estimated to be 10 years and scrap value was 5,000। ठिक छ, धेरै राम्रो हो। 10 वर्ष चल्ने मसिन थियो र के अरे 5,000 पछि त्यो 10 वर्ष सकिसकेपछि पनि बिकिन्छ 5,000मा। ओके, सो स्क्रैप भ्यालु भनेको तपाईँले चाहिँ त्यो घटाउनु पर्ने हुन्छ डेप्रिसिएसन निकाल्दाखेरि। ठिक छ।
त्यसपछि a supervisor is paid Rs 36,000 per annum, होइन? अब यहाँ के भनेको छ, बुझ्नुपर्ने कुरा, हामीलाई डिटेल कति मन्थको दिएको छ? डिटेल कति मन्थको दिएको छ? 9 महिनाको दिएको छ। अकाउन्टिङ पनि 9 महिनाको गर्नु छ। र यहाँ तपाईँलाई भनेको छ, a supervisor is paid Rs 36,000 per annum and has devoted half of his time on this contract, होइन? एक त यो सुपरभाइजरलाई हामीले वर्षको 36,000 दिइरहेको छौँ र त्यो सुपरभाइजरले आफ्नो आधी टाइम मात्रै यो कन्ट्र्याक्टमा लगाइरहेको छ। भनेपछि 36,000को 36,000 हामीले क्यालकुलेट गर्छौँ, पुरै वर्षको फी हामीले 36,000 दिइरहेको छौँ, त्यो पुरै लिन्छौँ कि 9 महिनाको मात्रै लिन्छौँ? त्यो पुरै लिन्छौँ। 36,000 पर एनम छ, हामीलाई यो 9 महिनाको मात्र कन्ट्र्याक्ट गर्नु छ, यो अकाउन्टिङ गर्नु छ। कतिको लिन्छौँ? 36,000 पर एनम भनेको छ। यहाँ कन्फ्युज नहुनु होला है, 36,000 पर एनम भनेको छ, 9 महिनाको मात्र लिन्छौँ। एकदम सही भन्नुभयो सङ्गीताजी, 9 महिनाको लागि मात्र लिन्छौँ र त्यो पनि 9 महिनाको आधी अमाउन्ट मात्रै लिन्छौँ, हो कि होइन? 9 महिनाको मात्रै लिन्छौँ र 9 महिनाको आधी अमाउन्ट मात्रै लिन्छौँ। किन आधी अमाउन्ट मात्रै लिन्छौँ? यहाँ हेर्नुहोस् त, has devoted half of his time on this contract. यो कन्ट्र्याक्टमा जति टाइम डिभोट गरेको छ त्यति त हामीले स्यालेरी या एक्सपेन्सेस क्लेम गर्ने हो नि त यो कन्ट्र्याक्टबाट, होइन? बाँकी एउटै सुपरभिजर छ, चारवटा काम देखिरहेको छ भने त, हेरिरहेको छ भने चारवटामा डिभाइड गर्नु पर्यो त्यसको, होइन? सो त्यही भएर 9 महिनाको मात्र लिन्छौँ र त्यसको पनि हाफ लिन्छौँ हामीले। कुरा बुझ्नुभयो होला, ओके। त्यसपछि other expenses were Rs 15,000, अरू कुनै एक्सपेन्सेस 15,000 भयो होला, ठिक छ। Material on site was 3,000, okay. Material on site भनेको लास्टमा तपाईँको 3,000को मेटेरियल बचेको थियो होला, होइन, साइटमा। त्यसपछि यो अर्को इयर सिफ्ट हुन सक्छ भन्न खोजेको। The contract price was 6 lakh, होइन? कन्ट्र्याक्ट प्राइस भनेको 6 लाखको कन्ट्र्याक्ट थियो। On 1st Chaitra 2073 2/3 of the contract was completed. यहाँ भनि नै दिएको छ 2/3 कन्ट्र्याक्ट कम्प्लिट भइसकेको छ भनेर। However, the architecture gave certificate for only 50% of the contract price, of which 80% was received in cash. तर त्यो आर्किटेक्टले के गर्यो, 50%को मात्र तपाईँले कन्ट्र्याक्ट कम्प्लिसनको सर्टिफिकेट दियो र त्यो मध्ये 80% मात्र तपाईँले क्यासमा रिसिभ गर्नुभयो, होइन? भनेपछि सर अब के गर्ने होला, अब के गर्ने, अब गरौँला नि, होइन? त्यसपछि contract account and contractee account बनाउन भनेको छ, कन्ट्र्याक्ट एकाउन्ट र कन्ट्र्याक्टी एकाउन्ट बनाउनु भनेको छ। धेरै राम्रो, होइन? कन्ट्र्याक्टी एकाउन्टमा केही आउँदैन, जुन ब्याङ्कमा हामीले क्यास रिसिभ गरेको छौँ त्यति आउँछ। त्यसपछि होइन, त्यो ब्याङ्क आयो भने बाई ब्याङ्क हाम्रो भइहाल्छ। बाई कुनै पनि पैसा हामीलाई आयो भने त्यसको जर्नल इन्ट्री के हुन्छ, bank account debit to contractee account भन्छन्, होइन? सो त्यसपछि कन्ट्र्याक्टीको नाम यति अमाउन्टले चाहिँ गयो भनेर त्यसपछि कन्ट्र्याक्टी एकाउन्ट बनायो भने बाई ब्याङ्क एकाउन्टमा भइहाल्छ र यता डेबिट साइडमा टु ब्यालेन्स सिडी भइहाल्छ। हो कि त्यति कुरा हो, होइन? बाँकी कुरा भनेको हामीले बनाउनु पर्ने भनेको कन्ट्र्याक्ट एकाउन्ट नै हो, होइन? सो बनाम कन्ट्र्याक्ट एकाउन्ट कसको छ? Gaurav construction company. Gaurav construction company. यो हल्का कम्प्लिकेटेड छ है, राम्ररी ध्यान दिएर हेर्नु होला है। For the year ended 31st Chaitra, 31st Chaitra 2073. Okay, so मैले अघिको फर्मेट कपी गरेको थिएँ, होइन, त्यही म यहाँ हालिदिन्छु। ओहो, यो त डबल डबल भइहाल्यो। पख्नुहोस्, यो मेटिदिन्छु। अघि मैले फर्मेट कपी गरेको थिएँ कि अघि बनाउँदाखेरि, पछि हालिदिन्छु भनेको अहिले बिर्सेछु। अब यही फर्मेट हालिदिएँ है, घरिघरि बनाउनु भन्दा त। अफ यो माथि चेन्ज त गरिदिने हो नि, होइन? Gaurav construction company, contract account of Gaurav construction company for the year ended 31st Chaitra 2073। Okay, यही। सो हामीले लेखौँ अब मेटेरियल सेन्ड टु साइट भनेको कति छ? 50,000। टु मेटेरियल कति छ? 50,000, 50,000। त्यसपछि to foreman salary, to foreman salary 18,000। त्यसपछि टु लेबर 1 लाख। अनि a machine costing Rs 60,000 remained in use on site for 146 days. Its working life was estimated. Okay, यसको डेप्रिसिएसन निकालौँ। Working note 1, depreciation on machine. कति हुन्छ डेप्रिसिएसन भनेको यसको? 10 वर्ष काम गर्न सक्छ, स्क्रैप भ्यालु भनेको 5,000 छ हैन। सो 60,000 minus 5,000 divided by 10 years हैन। यस डिभाइडेड बाई लाइफ हुन्छ। इन्टु कति हामीले कति युज गरेको छौँ? 146 दिन युज गरेको छौँ। Into 146 days divided by पुरै वर्षमा कति दिन हुन्छ? 365 डेज हैन। सो कति डेप्रिसिएसन आउँछ? 60,000 माइनस 5,000 बुझ्नुभयो हैन। त्यो स्क्रैप भ्यालु हटाइदिएको अनि बाँकी 55,000 आउँछ, त्यसको डेप्रिसिएसन 10 वर्षमा गरिदिएको र एक वर्षको डेप्रिसिएसन जति आउँछ इन्टु 146 डेज गरिदिएको, किनकि त्यति युज हुन्छ। 146 दिन हामीले युज गरेको डिभाइडेड बाई एक वर्षमा कति दिन हुन्छ? 365 दिन हुन्छ। ओके, सो 146 दिनको डेप्रिसिएसन यसरी क्यालकुलेट भइहाल्यो। ओके, सिम्पल भाषामा बुझ्दाखेरि यो त डेप्रिसिएसन सबैलाई थाहा छ हैन। डिभाइडेड बाई 365 गर्यो भने यो भनेको पुरै वर्षको डेप्रिसिएसन भयो र डिभाइडेड बाई 365 गर्यो भने एक दिनको डेप्रिसिएसन भयो, इन्टु 146 गर्यो भने एक वर्षको 146 दिनको डेप्रिसिएसन भयो। ओके, कुरा बुझ्नुभयो होला। सो कति हुन्छ निकाल्नुहोस् डेप्रिसिएसन कति? 2200, RS 2200। Okay, ठिक छ। यसो कमा मिस्टेक, यस 2200, ठिक छ। ओके, सो डेप्रिसिएसन यति आएको छ भने हामीले अघि के भन्यौँ, तपाईँको कारको भ्यालु यता लेखेर कारको जति कस्ट परेको छ त्यति लेखेर तपाईँले चाहिँ उता पनि कारको भ्यालु लेख्न सक्नुहुन्छ डेप्रिसिएसन घटाएर। अब हामीले सिधै यहाँ डेप्रिसिएसन पनि घटाइदियो भने एउटै कुरा हो। ओके, सो टु डेप्रिसिएसन यो हाम्रो एक्चुअलको एक्सपेन्सेस हो हैन। सो त्यही भएर सिधै हामीले यहाँ गरिदिँदा हुन्छ। ओके, टु डेप्रिसिएसन कति छ? 2200, 2200। ओके, त्यसपछि के छ? A supervisor is paid Rs 36,000 per annum and has devoted half of his time on this contract. भनेपछि working note 2 मा supervisor salary for this contract हैन। यसको सुपरभाइजरको कति छ? 36,000 per month, 36,000 into 9 divide by 12, किनकि पर मन्थ छ भनेपछि 9 महिनाको लागि हामीले निकाल्नु पर्यो, इन्टु 1 डिभाइड बाई 12, किनकि हाफ निकाल्नु पर्यो, आधी टाइम मात्र डिभोट गरेको छ। ओके, सो यसको कति आउँछ सुपरभाइजरको? सुपरभाइजरको कति आउँछ क्यालकुलेट गर्नुहोस् त। कुरा बुझ्नुभयो? 9 डिभाइड बाई 12 किन गरेको? किनकि 9 मन्थको निकालेको, र 1 डिभाइड बाई 2 किन गरेको? किनकि हाफ टाइम मात्र डिभोट गरेको छ है। कति? 13,500, 13,500। So to supervisor salary 13,500। Okay, बाँकी अरू कुरा के छ? And has devoted other expenses were Rs 15,000. Other expenses to other expenses यहाँ डेबिट क्रेडिट लेख्नै बिर्स्यो, debit credit 15,000। Okay, other expenses पनि भयो। अब materials on site were Rs 3,000 भनेपछि by material on site 3,000 हैन। The contract price was 6 lakh on 31st Chaitra 2073. Two-thirds of the contract was completed. ठिक छ। However, the architect gave the certificate for only 50% of the contract price, of which 80% was cash received. Okay. अब अरू कुरा त दिएको छैन, वर्क सर्टिफाई कति भएको छ, वर्क अनसर्टिफाई कति भएको छ, त्यो त हामीलाई दिएको छैन हैन। सो हामीले यति कुरा त थाहा छ कि 50%। यहाँ हेर्नुहोस् है सर, भोलि एकैछिन यो क्वेसन गरिहाल्छौँ, त्यसपछि भोलि गर्छौँ। ओके, यो क्वेसन गरिहाल्छौँ है, तपाईँले पछि भिडियो हेर्दा हुन्छ। ओके, यो क्वेसन गरिहाल्छौँ, नत्र आधी आज आधी भोलि फेरि अलि मजा आउँदैन है। ओके, सो यहाँ हेर्नुहोस्, यो पुरै कन्ट्र्याक्ट कतिको छ? पुरै कन्ट्र्याक्ट भनेको यहाँ 6 लाखको छ हैन। The contract price was 6 lakh भनेर भनेको छ on 31st Chaitra 2073. Two third of the contract was completed. ठिक छ, यसले 2/3 कन्ट्र्याक्ट कम्प्लिट भइसक्यो। तर however the architect gave certificate for 50% of the contract हैन, contract price on which 80% was received in cash. यसले के भनिरहेको छ, पुरै कन्ट्र्याक्टको प्राइस भनेको 6 लाख छ हैन, तपाईँको चाहिँ 2/3 कन्ट्र्याक्ट कम्प्लिट भइसक्यो, तर आर्किटेक्टले तपाईँको 6 लाखको जुन कन्ट्र्याक्ट थियो नि त्यसको 50%को मात्र सर्टिफिकेट दिएको छ कम्प्लिट भएको छ भनेर। भनेपछि 6 लाखको 50% भनेको 3 लाख भयो हैन, र 3 लाखको कन्ट्र्याक्ट कम्प्लिट भइसक्यो भनेर आर्किटेक्टले तपाईँले दियो सर्टिफिकेट, र त्यसको 80% मात्र तपाईँले क्यासमा रिसिभ गर्नुभएको छ। ओके, सो 6 लाखको कन्ट्र्याक्ट छ, 2/3 कम्प्लिट भइसक्यो, तर 50% आर्किटेक्टले सर्टिफिकेट दियो कम्प्लिट भयो भनेर। सो तपाईँको 3 लाखको कन्ट्र्याक्ट कम्प्लिट भयो भनेर आर्किटेक्टले साइन गरेर दिइसक्यो, तर त्यसको कति अमाउन्ट तपाईँले पाउनु भएको छ? तपाईँले चाहिँ 80% मात्र पाउनु भएको छ। सो 3 लाखको 80% तपाईँले क्यास रिसिभ गरिसक्नुभयो। ओके, यसरी यसरी उल्टो घुमाएर दिएको छ तपाईँले। ओके, सो हामीले कति कन्ट्र्याक्ट प्राइस छ त्यो लेख्ने हैन, निकालौँ। ओके, क्यालकुलेसन त्यो अब सिधै दिएको छैन, यिनीहरूले उल्टो पारामा दिएको छ कि। Working note 3। Okay, work cost कति हुन्छ? Calculation of work cost, calculation of work cost हैन। कन्ट्र्याक्ट प्राइस कति छ? कन्ट्र्याक्ट जति काम गरेको छ त्यसको कस्ट निकालेको है। कन्ट्र्याक्ट प्राइस कति छ? 6 लाख हैन, 6 लाख कन्ट्र्याक्ट प्राइस छ। र त्यसपछि कति कन्ट्र्याक्ट कम्प्लिसन दिएको छ यिनीहरूले, हामीले कति कन्ट्र्याक्ट कम्प्लिट गरेको छौँ? कन्ट्र्याक्ट कम्प्लिसन कतिको कन्ट्र्याक्ट कम्प्लिट गरेको छौँ हामीले? 6 लाख इन्टु 2/3 भनेको 4 लाखको कन्ट्र्याक्ट कम्प्लिट गरिसक्यो। यस 4 लाखको कन्ट्र्याक्ट कम्प्लिट गरिसक्यो। त्यसपछि वर्क सर्टिफाई यिनीहरूले कति दिएको छ? Certified 50% of 6 lakh equals to 3 lakh हैन। क्यास रिसिप्ट कति छ? क्यास रिसिप्ट भनेको कति छ? 50% of 3 lakh 3 lakh भयो। क्यास रिसिप्ट भनेको 80% of 3 lakh, 80% of 3 lakh, 80% of 3 lakh कति भयो? 3 लाख इन्टु 80% 2,40,000 हैन। यस क्यास रिसिप्ट कति छ? 2,40,000 हो। यति कुरा बुझ्नुभयो सबैजनाले? यस क्यास रिसिप्टसम्म बुझ्नुभयो सबैजनाले? यस। अब यहाँ हेर्नुहोस्, कस्ट हामीलाई यो न अनसर्टिफाइड वर्क कति छ दिएको छ, वर्क सर्टिफाइड कति छ 50% दिएको छ। ओके, सो 50% कति हुन्छ हाम्रो? 3 लाख हुन्छ वर्क सर्टिफाइड भनेको, हो कि होइन? वर्क सर्टिफाइड भनेको 50% भनेको 3 लाख हुन्छ। अब वर्क जुन अनसर्टिफाइड छ भनेपछि त्यसको हामीले कस्ट मात्र लिन्छौँ, किनकि त्यसको कति प्रफिट आउँछ आउँदैन त्यो हामीलाई थाहा हुँदैन, त्यही भएर कस्ट अनुसार हामीले निकाल्छौँ त्यसको। ओके, सो जति हाम्रो वर्क सर्टिफाइड भएको छ नि, त्यसको चाहिँ अब अरू त केही डाटा दिएकै छैन, त्यही भएर बाई वर्क सर्टिफाइड या work in progress, work in progress, work certified कति छ? वर्क सर्टिफाइड 3 लाख। अब वर्क अनसर्टिफाइड निकाल्न त तपाईँले के गर्नुपर्छ, जति पनि छ हैन, यो जति पनि कस्ट आएको छ र यो है दुवै जोडेर घटाउनुहोस् त। यो जति पनि यो टोटल छ जति पनि यो सबै जोड्नुहोस् र त्यसपछि यता घटाउनुहोस्, कति आउने रहेछ। त्यसलाई भन्छ वर्क कस्ट है, जति काम हामीले गरेको त्यसको कस्ट। यो कति आउनुपर्छ तपाईँलाई आइहाल्छ ब्यालेन्सिङ फिगरमा। ओके, ब्यालेन्सिङ फिगरमा तपाईँको आइहाल्छ। यो 3000 मात्र घटाउनुहोस् त कति आउँछ? यो total material, foreman salary, labour, depreciation, supervisor salary, other expenses total जोडेर घटाउनुहोस् त कति आउँछ। यहाँ लेखी पनि हालौँ, फेरि तपाईँहरू बिर्सिनुहुन्छ पछि। ओके, तपाईँहरू गर्दै गर्नुहोस् कति आउँछ। यहाँ तल cost on date of, cost of date of work cost कति आउँछ? Total debit minus total cost minus कति छ? Material on site, material on site कति आउने रहेछ? टोटल कस्ट भनेको कति छ? 50,000, 18,000, 1 लाख, अलि अगाडिबाट लेख्छु, 50,000, 15,000 plus 18,000 plus 1 lakh र 2200, 13,500, 15,000, 2200, 13,500 plus 15,000 minus 3,000 कति आउँछ यो? 1,95,000 के अरे 1,95,700, RS 1,95,700। यो के गरेको हामीले 1,95,700, यो जति पनि कस्ट छ नि यो सबै जोडेको, यो जति पनि कस्ट छ यो सबै जोडेर यो 3000 गरिदिएको। ओके, सो बाँकीको फिगर भनेको हाम्रो यो आइहाल्छ। ओके है, बाँकीको फिगर भनेको वर्क इन प्रोग्रेसको कति अमाउन्ट आउनुपर्ने त्यो आइहाल्छ। र त्यसपछि हामीले वर्क इन प्रोग्रेसमा 3 लाख अलरेडी एड गरिसक्यो हैन, 3 लाख एड गरिसक्यो भनेपछि एकैछिन है, हेर्नुहोस् कति आयो यो 1,95,700। 1,95,700मा तपाईँको वर्क इन प्रोग्रेस यो 3 लाखमा जुन यसमा प्रफिट पनि एड गर्नुभएको छ, जुन 3 लाख एड गरिसक्यो, यो जुन 3 लाख तपाईँले कन्ट्र्याक्टको पाउनु भएको छ हैन, 3 लाखको कति पाउनु भएको छ तपाईँले? 3 लाखको कहाँ गयो, कति पाउनु भएको छ? 80% भनेको 2,40,000 पाउनु भएको छ, तर कन्ट्र्याक्ट त कम्प्लिट भनेको 3 लाखको सर्टिफाई गरिसक्यो। यसमा के तपाईँको प्रफिट पनि एड छ? यो वर्क सर्टिफाइडमा तपाईँको प्रफिट पनि एड छ? वर्क सर्टिफाइडमा तपाईँको प्रफिट पनि एड छ कि छैन? वर्क सर्टिफाइडमा तपाईँको प्रफिट पनि एड छ कि छैन? यो 3 लाखमा छ हैन। यसमा त हामीले प्रफिट जोडेर त्यसलाई बिल दिएको हो नि त। हाम्रो 50% काम कम्प्लिट भएको छ भने त्यो प्रफिट जोडेर दिएको, त्यही भएर हाम्रो एक्चुअल कस्ट कति भएको छ त? एक्चुअलमा हामीले कति काम गरेको छौँ? हामीले 2/3 काम गरेको छौँ हैन। यो 2/3 काम गरेको छौँ, 4 लाखको काम गरेको छौँ, हो कि होइन? 4 लाखको काम गरेको छौँ। एक्चुअलमा हाम्रो जति कम्प्लिट भएको छ त्यो 4 लाखको भएको छ भनेपछि यो जति पनि कस्ट छ त्यो कतिको होला त? त्यो 4 लाखको होला। जति यो कन्ट्र्याक्ट आउनु पर्ने हैन, कन्ट्र्याक्ट जस्तै 2/3 पोर्सनको यो पुरै कस्ट हो नि त, हो कि होइन? 4 लाखको काम हामीले कम्प्लिट गरिसक्यो, 2/3 काम कम्प्लिट गरिसक्यो, 4 लाखको टोटल आउनु पर्ने। तर तिनीहरूले के भन्यो, 3 लाखको मात्र भएको छ भनेर भन्यो।
त्यही भएर यो कस्ट भनेको हाम्रो 4 लाखमै आउनुपर्ने कस्टहरू हो, 2/3 कन्ट्र्याक्टको कस्टहरू हो। ओके, सो त्यही भएर त्यो अनुसार हामीले बाँड्नुपर्ने हुन्छ। कसरी बाँड्छौँ त? कसरी बाँड्छौँ? जति काम कम्प्लिट भएको छ त्यसको 3 लाख बराबरको कस्ट हाम्रो कति आउँछ त्यो निकाल्नु पर्ने हुन्छ, हो कि होइन? सो 1,95,000 भनेको त्यो 4 लाखको कस्ट आइरहेको छ है। सो त्यही भएर 3 लाखमा यदि हामीले काम गर्यो भने होइन, so cost of work certified, work in progress भनौँ न, work in progress, work in progress, work in प्रोग्रेसमा कति देखाएको छ हामीले? 3 लाखको मात्र देखाएको छ, तिनीहरूले 3 लाखको मात्र सर्टिफाई गरेको छ होइन। So cost of work in progress work certify नै भनौँ। ओके, सो वर्क सर्टिफाइड, यो टोटल जुन कस्ट थियो त्यो पुरै 4 लाखको थियो, 4 लाखवाला त्यो वर्क हो। So 1,95,700 into 3 lakh divided by 4 lakh yeah divided by 4 lakh गरेको भए 1 रुपियाँको कस्ट आउँथ्यो। 1 रुपियाँको बराबरको कस्ट हामीले कम्प्लिट गरेको भए कति हुन्थ्यो? इन्टु 3 लाख गरेको। इन्टु 3 लाख किन गरेको? किनकि 3 लाखको मात्रै यिनीहरूले सर्टिफाई गरेको छ। त्यही भएर 3 लाख बराबरको यदि हामीले कन्ट्र्याक्ट गरेको भए कति कस्ट हाम्रो पर्थ्यो त? त्यो कस्ट हामीले निकालेको है। सो त्यही भएर कस्ट कति आउँछ त? यो 1,95,700 भनेको पुरै 4 लाखको कन्ट्र्याक्ट कम्प्लिट भयो त्यसको कस्ट आएको हो। तर हामीलाई 3 लाखको मात्र चाहिएको छ होइन, किनकि तिनीहरूले कन्ट्र्याक्टमा त 3 लाखको मात्र पास गरेको छ। त्यही भएर 3 लाखको कति कस्ट आउने रहेछ त्यो अनुसार हामीले निकाल्नु पर्ने हुन्छ। सो 3 लाखको कति कस्ट आयो निकाल्नुहोस् त, कति आयो 3 लाखको? 1,95,700 into 3 lakh divide by 4 lakh कति? 1,47,775, 1,46,000, 46,775। ओके, अब यो भनेको हामीले यदि 3 लाखको कन्ट्र्याक्ट गरेको भए, 3 लाखको काम गरेको भए हाम्रो टोटल कस्ट भनेको कति पर्थ्यो त? 1,46,775 पर्थ्यो। यो कुरा भनेको छ। ओके, सो हामीलाई वर्क इन त्यो प्रोग्रेसमा वर्क सर्टिफाई त 3 लाखको आइसक्यो, बाँकी वर्क अनसर्टिफाइड कसरी आउँछ त? वर्क अनसर्टिफाइड भनेको यो 4 लाखको कस्ट बराबरको यो कस्ट 1,95,000 कतिको कति काम गरेको छन् जुन कि सर्टिफाई छ है, 1,95,700 यति हामीले काम गरिसकेको छौँ, यतिको कस्ट होइन। सो माइनस 1,46,775 यतिको पैसा हामीले पाइसकेको छ। ओके, यति काम हामीले गरिसकेको छौँ 1,95,700 को र यतिको पैसा हामीले पाइसकेको छौँ। ओके, म तपाईँलाई यहाँ पनि लेखिदिन्छु, काम कम्प्लिटेड, यति काम कम्प्लिटेड, यतिको पैसा पायो। ओके, सो त्यही भएर वर्क अनसर्टिफाइड कति भइहाल्छ त? क्यालकुलेट गरेर भन्नुहोस् कति हुन्छ? 48,925, 48,925। कुरा बुझ्नुभयो कसरी निकालेको? कुरा बुझ्नुभयो? हाम्रो एक्चुअलमा टोटल कतिको काम गरेको थियो त? 4 लाखको बराबरको, जति कन्ट्र्याक्ट प्राइस थियो त्यसको 4 लाखको बराबरको हामीले काम गरिसकेको थियो, तर तिनीहरूले हाम्रो पुरै वर्क सर्टिफाई गरिदिएन। सो त्यही भएर हामीले टोटल कस्ट यता निकालेको पुरै 4 लाख बराबरको 1,95,700 र त्यो मध्ये यदि 3 लाखको मात्र काम गरेको भए कति कस्ट आउँथ्यो त? यो 1,46,775 मात्र आउँथ्यो। त्यही भएर जतिको काम गरिसक्यो, जति सर्टिफाई गरिसक्यो, बाँकीको काम कति सर्टिफाई हुन बाँकी छ। सो 48,925 को चाहिँ काम त्यो सर्टिफाई हुन बाँकी छ। यो हाम्रो कस्ट हो। ओके, र जहिले पनि वर्क अनसर्टिफाईमा हामीले कस्ट हाल्छौँ। ओके, सो कुरा बुझ्नुभयो होला। वर्क अनसर्टिफाइड कति थियो? 48,925, 48,925। ओके, कति आउँछ अब गर्नुहोस् ल।
टोटल गर्नुहोस् नि। यही हो एउटा यहाँ यसमा झ्याउ भनेको त्यही थियो। टोटल कति छ? बाँकी त्यस्तो झ्याउ छैन यसमा, झ्याउ भनेको यही थियो। अब तपाईँले धेरै क्वेसन बुझ्नुहुन्छ यो मात्रै गरेर पनि। कति छ टोटल? 348। यहाँ त 348 925 भइहाल्यो होइन। सो यहाँ टोटल नोसनल प्रफिट कति हुन्छ? नोसनल प्रफिट निकाल्नुहोस्। टोटल कति छ? 351। Notional profit to notional profit 1,53,225, 1,53,225। Total कति भन्नुभयो? 351 925, 351 925, 51 925। Okay, अब नोसनल प्रफिट उता छ भनेपछि यता सिडी भइहाल्यो, carry down by notional profit brought down BD होइन। सो 153 225, 153 225। र त्यसपछि हामीले प्रफिट एन्ड लस अकाउन्टमा कति ट्रान्सफर गर्छौँ त? हाम्रो अनुसार 2/3 कम्प्लिट भइसकेको छ। सो त्यसको चाहिँ 50% भन्दा अबोभ भएको छ नि त। सो त्यसको हामीले कति गर्छौँ? 2/3 गर्छौँ। Yes, so to profit and loss account, profit and loss account, notional profit into notional profit 1,53,000, 1,53,225 into 2 by third, 2 by 3 into कति पर्सेन्ट रे? 80%, 80 divide by 100, 80% cash release भएको छ नि त। सो कति आयो यो? 81,720, 81,000, 81,720 होइन। र रिजर्भमा कति? To work in progress reserve 71,000, 71,505। ठिक छ यो। टोटल त यही भइहाल्छ, 153, 153 225 यही हुन्छ होइन। यस, ओके। सो अब हामीलाई के सोधेको छ? त्यसपछि कन्ट्र्याक्टी एकाउन्ट सोधेको छ। कन्ट्र्याक्टी एकाउन्ट एकदम सिम्पल छ। यसमा तपाईँले ब्याङ्क एकाउन्टको कुरा मात्रै गरिदिने हो होइन, जुन ब्याङ्कले रिसिभ गरेको छ नि त्यो कुरा। कन्ट्र्याक्टी एकाउन्ट सिम्पल छ यो। कन्ट्र्याक्टी एकाउन्टबाट हामीले पैसा जुन पाएको छौँ त्यो हिसाब देखाइदिने हो कि तिनीहरूमा हिसाब कति भयो र पैसा कति पाएको छ। यति ठुलो पनि गर्नु हुँदैन, सानो हुन्छ यो। Debit, credit, particulars, amount, particulars, amount कति हुन्छ? बाई ब्याङ्क एकाउन्ट होइन। जर्नल इन्ट्री के गर्छौँ? Bank account debit to contract account. त्यही भएर कन्ट्र्याक्ट एकाउन्टको लागि बाई ब्याङ्क एकाउन्ट भइहाल्छ होइन। ब्याङ्क एकाउन्ट कति रिसिभ गरेको छ? 80% भन्नाले 2,40,000 रिसिभ गरेको छ। यस, यहाँ हामीले 2,40,000 निकालेको छौँ। यहाँ क्यास रिसिप्ट 2,40,000, टोटल पनि 2,40,000 नै हुन्छ। र यता टु ब्यालेन्स सिडी, यति सिम्पल छ। ओके, ओके है, यस बुझ्नुभयो मजाले। दुईटा क्वेसन गर्यो, दुइटै डिफ्रेन्ट थियो, दुवै राम्रो क्वेसन थियो है। ओके, अब तपाईँले चाहिँ यो क्वेसन त भइहाल्छ होइन, यो त इजी छ, यो अलरेडी गरी पनि सक्नुभयो होला, यो हिजोको जस्तै छ, सो यो त इजी छ, यो गरिहाल्नु भयो होला होइन। सो त्यसपछि यो क्वेसनमा माथि सिफ्ट गरिदिन्छु यो, अनि पेज अलि यो अस्ति जस्तै छ, सो यो त होमवर्क नै हो, जसले गर्नु भएको छैन यो गर्नु होला। ओके, त्यसपछि यो पेज हटाइदिएँ। क्वेसन नम्बर 7, क्वेसन नम्बर 7 मा यो कस्तो छ? Material wages, direct plant wages accrued due on certified was 4 lakh, 80% of the same was received in cash. Plant which cost are 40,000. Lost. Okay, यो ट्राई गर्नु होला है, यो ट्राई गर्नु होला है। यसमा लस छ, यो पनि होमवर्क हो है। यसमा केही कुरा डिफ्रेन्ट छ, म एउटा दुईटा कुरा तपाईँलाई भनिदिन्छु यदि भएन भने। कन्ट्र्याक्ट एकाउन्ट, कन्ट्र्याक्टिङ एकाउन्ट बनाउनु छ, यो सकिहाल्नुहुन्छ, यो होमवर्क भयो। यो आज गरे जस्तै छ है, यो आज गरे जस्तै छ। आफ्टर युजिङ 6 मन्थ भनेको छ यहाँ प्लान्टमा, सो त्यसको डेप्रिसिएसनहरू मिलाएर निकाल्नु होला। ओके, र यो त अलरेडी होमवर्क छ नै, यो त इजी छ है, इजी छ यो त। र एकचोटि कन्ट्र्याक्ट एकाउन्ट, यसमा सबै एकाउन्ट बनाउनु छ, contract account, work in progress, contracting account, balance sheet. So यो राम्रो छ, यो 15 मार्क्सको क्वेसन, यो पनि होमवर्क ट्राई गर्नु होला, भोलि यो चाहिँ गर्छौँ है। सबै एकाउन्ट बनाउनु छ, इयर 1 एन्ड 2, यो पनि राम्रो छ। Contract account for year 1 and 2 यो पनि बनाउनु छ, सो यो भोलि गरौँला, यो अघि जस्तै छ, सो यो नगरे पनि हुन्छ। ओके, ठिक छ, यो जुन जुन होमवर्क छ त्यो ट्राई गर्नु होला। ओके है, इजी छ, त्यस्तो गाह्रो छैन। ओके, हस्, good day everybody, see you in the finance. Okay, ल।